इन्डियन फुटबल एसोसिएसनको आयोजनामा आगामी 21 फरवरीको दिन हुन गइरहेको अण्डर 14 फूटबल प्रतियोगिताको फाईनल खेलमा सहभागिता जनाउन कालेबुङको फूटबल टोली मुर्सिदाबाद प्रस्थान भएको छ।
केटिभी समाचारका सरप्राइज।
Warober, the ultimate clothing store near Motor Stand and CK Chowk, Kalimpong, OCS Kalimpong, one step solution for study abroad. Motor Stand, Kalimpong, Himalayan Shoppe, 10th Mile, Musk House, Kalimpong, North Bengal आफ्नो electronic retail chain.
DPMI Siliguri, India's leading paramedical institute.
Capital University, Jorethang, South Sikkim. Admission open for the session 2024-25. Kalimpong टोलीलाई जिल्लापाल बालासुब्रमण्यम टीले शुभकामना व्यक्त गरेका छन्। युवा तथा खेल विभाग पश्चिम बङ्गाल सरकारको सहयोगमा सम्पन्न भइरहेको यो प्रतियोगितामा कालेबुङले फाइनलसम्म पुग्न गर्वको विषय रहेको डिस्ट्रिक्ट स्पोर्ट्स एसोसिएसनका अध्यक्ष लवाङ सुब्बाले बताएका छन्। उनले सम्बन्धित सबैप्रति आभार जनाएका छन्।
Inter District Under 14 2024-25 football tournament जुन चाहिँ आइएफएले आयोजना गरेको, त्यसमा चाहिँ वेस्ट बेङ्गाल युथ एन्ड स्पोर्ट्सले सपोर्ट गरेको टुर्नामेन्टमा हाम्रो कालिम्पोङ डिस्ट्रिक्ट सेमिफाइनल पुगेको छ र यो सेमिफाइनल साउथ 24 परगनासँग 19 तारिक पर्सिको दिन खेल्नेछ र आज हाम्रो नानीहरू जाँदैछ। यसको लागि हामी सर्वप्रथम चाहिँ सबभन्दा पहिला चाहिँ हाम्रो गार्जेन्सहरूलाई धन्यवाद दिन चाहन्छौँ, जसले चाहिँ नानीहरूलाई पठाउनु भयो। यो सेप्टेम्बरदेखि सुरु भएको टुर्नामेन्ट पठाउनु भयो, गर्नुभयो र आजको दिनमा नानीहरू यो जग्गामा पुग्यो। र यसरी नै हाम्रो स्कुलको टिचर्सहरू जसले नानीहरूलाई त्यति बेला पनि नानीहरूलाई जानु गेम खेल्नुमा हेल्प गर्नुभयो र धेरै सपोर्ट गर्नुभयो। त्यसै गरेर हाम्रो जुन चाहिँ सेलेक्टर्सहरू थियो, हाम्रो स्कुलको पिटिआइजहरू जो सेलेक्ट गर्नुभएको थियो, नानीहरूलाई जो सेलेक्ट गरेर यस्तो राम्रो टिम बनाइदिनु भयो, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। अनि विशेष गरी हामी धन्यवाद दिन चाहन्छौँ हाम्रो DM sir, Superintendent of Police sir र हाम्रो एमएलए, कालिम्पोङ एमएलए रुदेन लेप्चा सरलाई। उहाँहरूले हामीलाई धेरै सहयोग गर्नुभएको छ यो टिमलाई यहाँसम्म पुर्याउनुको लागि इनिसियल स्टेजदेखि नै। र आशा छ कालिम्पोङले प्रथमचोटि सेमिफाइनल पुगेको छ, यो प्रथमचोटि नै हुन्छ होला च्याम्पियन बनेर आउने आशा चाहिँ पुरा लागेको छ।
लवाङ छेले।